केही लागेन अनि कभर पनि त्यति खासै दिएन। टप 5 सबैलाई, यो टप 5मा जो छ नि सबलाई इम्पोर्टेन्ट छ यो म्याच, सब आउन सक्छ टप 2 को रेसमा। फर्स्ट एन्ड सेकेन्ड इभन थर्डमा रहेका टिम निस्के, सबको लागि डरको माहौल यो म्याचमा। यो जति पनि टिम छ नि यहाँ, एएसटी होइन, आरजी, फोर्डिएम, नेपेक्स, सबले ल्याएको पोइन्ट्स खड्किनेछ अनि आफू पहिला एलिमिनेट भएको कुरा खड्किनेछ। जाँदैछ साथीहरू ग्रान्ड फाइनल ग्रान्ड वेमा अगाडि।
जस्तो एन्ड चाहिएको थियो त्यस्तै नै बनिरहेको छ। यता स्लेयर र पेकाको डुओ बचेको छ। स्लेयर शान्त छन्, स्लेयर शान्त भएको धेरै भइसक्यो, हामीले धेरै कुरा पनि गऱ्यौँ। स्लेयर त छन् छन् टिममा, तर त्यो पर्फर्मेन्स आइरहेको छैन भनेर पेकाले धेरै लामो टाइमसम्म आफ्नो टिमको पर्फर्मेन्सको लोड थामेका थिए। आजको दिनमा आइपुग्दा अघिल्लो म्याच चिकन डिनर बन्यो अनि हामी आफै भनिरहेका थियौँ कि त्यो पोजिसनमा भएर कुनै टिमले बाउन्स ब्याक गर्न सक्छ भनेर हामी आश लगाउने हो भने एउटै मात्र टिम हो भनेर यता अगाडि बढ्नु थियो, सर्कलका लागि थोरै अगाडि बढ्नु थियो। एकजनाले कभर दिएर बसेका रहेछन्, नक निकाल्यो त्यहाँ। त्यो फोडियमको प्लेयर पिक अघिदेखि त्यहीँ सुतेको छ, नेपेक्सलाई अत्तो पत्तो छैन त्यहाँ प्लेयर छन् भन्ने, because उनीहरूले आएर आरजीलाई एलिमिनेट गरेको हो, फोडियमको पनि एक एलिमिनेसन उठाएको हो उनीहरूले त्यहाँ, बट पिक त्यहीँ नै छन् अघिदेखि, कति बेर सर्भाइभ गर्न सक्छन् भन्ने क्वेसन रहनेछ। उता ट्रिक्सलाई नक निकालियो साइकोको तर्फबाट, एएसटी अन्तिम प्लेयरमा उनीहरू पनि कन्भर्ट भयो। चिकन डिनर त एएसटी पनि चाहन्थ्यो, but they are denied. AST goes out. आरजीले elimination उठायो। आरजी सोच्नेछ यो सर्कलमा त सबैभन्दा राम्रो ठाउँमा हामी थियौँ, कसरी हामी एलिमिनेट हुनु पऱ्यो भनेर पिक फाइनल्ली उठे, पिकले फाइनली पिक गरे, पिकले फाइनल्ली एलिमिनेसन निकाले, पिकले फाइनल्ली पिक नै निकाले, बट उनलाई स्पट गरियो उनी उठिसक्दा अनि टेक डाउन गरियो।
ला
आर्क बच्छन् कि बच्दैनन् भन्ने कुरा रहनेछ। रोयल गोर्खाज आफ्नो आइजिएल बचाउन प्रयास गर्छ होला, बट नो, पेक्काले त्यो एलिमिनेसन सेक्योर गर्छन्। होइन स्पोर्ट्सको लागि अर्को एउटा point. It's a battle of 2v2v1। Nepex होइन स्पोर्ट्स अनि रोयल गोर्खाज, बट रोयल गोर्खाजका प्लेयरलाई पिन डाउन गरिएको छ। रेक्सलाई सायद आइडिया छैन एक्ज्याक्टली प्लेयर कहाँ छन् भनेर, यो साइडमा छन् भन्ने बारेमा आइडिया छ। यता रेक्सको एचपी खोइ, एचपी बारमा एचपी खोइ थाहा छैन, बुस्टरले बचायो रेक्सलाई। त्यो सबैको फाइदामा टाइमिङ हेर्नुहोस्, साइको जुन टाइममा रेक्सको एचपी कम भयो त्यही टाइममा अगाडि गएर एटलिस्ट सर्कलसम्म जान पाउने भयो उनले, एटलिस्ट एउटा पोजिसनसम्म जान पाउने भए। बट सायद प्रिसियसको अर्को नेड आउँदैछ, प्रिसियसको अनमोल नेड आउँदैछ। नो, त्यो कनेक्ट भएन, त्यो थ्रोएबलले काम गरेन। प्रिसियसलाई आइडिया त छ यो साइडमा कोही छ भनेर, बट कुना यसरी च्यापिएको छ कि थ्रोएबल कनेक्ट हुँदैन।
ले
यता होइन स्पोर्ट्स पुस गर्नका लागि आयो। Royal Gorkhas might actually stand a chance, because होइन स्पोर्ट्स भर्सेस नेपेक्सको बिचमा ब्याटल बन्दैछ। रेक्स जान्छन् सर्टगन लगाउनका लागि, रेक्सको shotgun connect हुन्छ, पेका गोज डाउन, ट्रेड आउँछ स्लेयरको, स्लेयरले टेक डाउन गर्ने प्रयास गरिरहेका थिए, but no, Precious one more time, Precious one more time.
ओ my God,
अनमोल काम गर्दैछन् प्रिसियसले, काम गरे पनि गरे मात्र होइनन्, यस्तो खुब काम गरे कि नेपेक्स चिकन डिनर लिएर गयो।
ओ।
अनि चिकन डिनर मात्र होइन, मेगा चिकन डिनर लिएर गयो। यो एलिमिनेसन, यो सर्भाइभल, यो 10 पोइन्ट, यो इम्पोर्टेन्ट क्रुसियल जङ्क्चरमा आएको पोइन्ट, अनि राइट आफ्टर पिएमजिओ फाइनल पर्फर्मेन्स सबैले आश लगाएका थिए कि comes the hour, comes the performance, job pressure बन्छ यो टिमले खेल्न सक्ने रहेछ है, प्रुभ भयो भनेर कुरा भइरहेको थियो। अनि उनीहरूले देखाउँदैछ किन भनिएको थियो भनेर। डे वानमा जोसियो, डे टूमा शान्त थियो, डे थ्रीको स्टार्ट गर्दैछ एटलिस्ट एउटा चिकन डिनर दोस्रो म्याचमा नै पुग्दा। अनि you might feel कि सायद यो जम्पले उनीहरूलाई पनि त्यो दुईटा स्पट मध्येको एउटा अहिलेको लागि एज अफ now भन्ने ठाउँमा आफूलाई लिएर गयो। बट।